आज हिन्दू धर्मावलम्बी नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी अर्थात् टीकाको दिन। विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप घटस्थापनाका दिन राखिएको जमरा टीका थापी आशीर्वाद प्राप्त गरी मनाइँदैछ। असत्यमाथि सत्यको विजयको खुसियालीका रूपमा मनाइने विजयादशमीमा आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद लिने गरिन्छ। दशैंका अवसरमा नवीन वस्त्र धारण गर्ने तथा आफ्नो क्षमता अनुसार मिठो कुरा खाने, घर आँगन तथा बस्ती सरसफाई तथा रङरोगन गर्ने प्रचलन पनि छ। दशैं पर्वले काम, क्रोध, लोभ, मोह, अहंकार, आलस्य, हिंसा र चोरी आदि त्याग्ने सत्प्रेरणा दिने विश्वास गरिन्छ। आज टीका थाप्नु अघि देवी विसर्जन गर्ने गरिन्छ। आज बिहान नवदुर्गाको पूजा आराधना गरी जया, विजया, अजिता, अपराजिता गरी चार देवीको पूजा आराधना गरेर देवी विसर्जन गरिन्छ। देवी विसर्जनको शुभ साइत बिहान 9:23 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। दुर्गा विसर्जन गरेपछि टीकाको क्रम सुरु हुन्छ। सुरुमा कुल देवता, पितृदेवतालाई टीका चढाउने गरिन्छ। कतिपय ठाउँमा घरको मूल ढोकामाथि टीका लगाइदिने भन्ने परम्परा छ। त्यसपछि मान्यजनबाट टीका लगाइन्छ। दुर्गा विसर्जनपछि कलशको जल अत्यन्त पवित्र हुन्छ भन्ने धार्मिक मान्यता छ। कलशमा राखेको जल लिएर तयारीका साथ इष्टदेवता, कुलदेवतालाई सम्झेर जमरा काटिन्छ। दैलामाथि टीका लगाउने गरिन्छ। घर परिवारमा गुरु पुरोहित स्थापना गरेको भए गुरु पुरोहितबाट नभए मान्यजनको हातबाट टीका जमरा लगाउने चलन छ। त्यसपछि मात्र अन्य मान्यजनबाट टीका लगाउने चलन छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज बिहान 11:53को साइत उत्तम रहेको जनाएको छ। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने पनि समितिले जनाएको छ। आज टीका लगाउँदा कुन दिशामा फर्केर बस्ने भन्ने कुरालाई ख्याल राख्नुपर्ने हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार टीका लगाउँदा लगाई माग्ने पूर्वतर्फ फर्कनुपर्ने उल्लेख गरिएको छ। आज मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। जमराले विभिन्न रोग व्याधिमा औषधिका रूपमा काम गर्ने विश्वास गरिन्छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा नै प्रयोग गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी आज मान्यजनबाट टीका र प्रसाद लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंकै सबैभन्दा महत्वपूर्ण दिन हो। त्रेता युगमा आजकै दिन भगवान रामले असत्यको प्रतीकको रूपमा लिएका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास रहेको छ भने नवरात्रभर नवदुर्गाले 9 विभिन्न रूप धारण गरी आसुरी प्रवृत्तिको प्रतीकको रहेका शुम्भ, निशुम्भ, चण्डमुण्ड, रक्तबीज लगायतका राक्षसलाई वध गर्दै विजय प्राप्त गरेको खुसियालीमा आज देवी दुर्गाको पूजा आराधना गरी विजय उत्सव मनाउने चलन रहेको किंवदन्ती रहेको छ। दशैं घर तथा पूजा कोठामा विधिपूर्वक राखिएको जमरा आजैका दिन देवी पूजा विसर्जन गरी निकालेपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाइन्छ। आज आफन्तकोमा जान नभ्याउनेहरूले कोजाग्रत पूर्णिमाका दिनसम्म आफन्तकोमा गई मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटामा भिड देख्न सकिन्छ। पूर्णिमाका दिन धन धान्यकी प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई धन ऐश्वर्य प्राप्तिको कामना गर्ने गरिन्छ। यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धन धान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास छ। यसपटक प्रधानमन्त्री सुशीला कार्कीले सर्वसाधारणलाई टीका नलगाइदिने भएकी छन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई टीका नलगाइदिने भएका छन्।